आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 17.04 अङ्कले घटेर 2095.25मा चाहिँ आज क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.80% आज घटेको छ। भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ भने आज 59वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 5वटा स्टकको प्राइस तटस्थ रहेको छ र 183वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आज 1,32,23,884वटा सेयर चाहिँ कारोबार भयो भने 71,997वटा ट्रान्जेक्सन भए र 317वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 33 खर्ब 22 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट। आज चाहिँ एउटा अलिकति करेक्सन भएको छ, अलिकति सप्लाई आएको छ। हिजो अस्तिको जुन भिडियोमा नै एउटा सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिन्थ्यो। इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ चाहिँ आज विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट र एउटा सप्लाई आएको छ नेप्सेमा। र हिजो अस्तिको एउटा चाहिँ भिडियोमा पनि एउटा अलिकति चार्टले चाहिँ सेलिङ प्रेसर आउन सक्ने अर्थात् सप्लाई चाहिँ आउन सक्ने देखिएको थियो। त्यो आज पनि एउटा सप्लाई आएको छ। र आजको एउटा चार्टमा हेर्छौँ भने चाहिँ आज एउटा चार्टले चाहिँ सुरुमा अलिकति बढ्न खोजेको थियो र पछि एउटा बिचमा अलिकति साइडवेज बस्यो र लास्टतिर चाहिँ अलिकति घटेको र थोरै एउटा फेरि बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ। अब भने अब आजको टप गेनरमा NFS, MKLB, SSHL, KBSH, DHPL, UNHLPL, ऊर्जा, LEC, SPL, Mandu आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा BGWT, PCBLP, SFCL, GILB, MKCL, SABLB, GLH, SMJC, MHNL, GMFBS रहेको छ भने आजको टप टर्नओभरमा NFS, NRN, NGPL, CHDC, SFCL, Varun, HLBSL, HRL, MKLB, UMRH रहेको छ। आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरले दुईवटा मेथडले सेल देखाएको छ, पाँचवटा न्युट्रल देखाएको छ भने पाँचवटा तिनवटाले चाहिँ बाई देखाएको छ। भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ ट्रेन्ड फलोइङमा एउटाले सेल देखाएको छ भने 10वटाले सिग्नल चाहिँ बाई देखाएको छ। अब भने अब आजको लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 चाहिँ 2084.54, सपोर्ट लेभल S2 2073.82 र सपोर्ट लेभल S3 चाहिँ 2057.52 रहेको छ भने रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 चाहिँ 2111.56, रेजिस्टेन्स लेभल R2 चाहिँ 2127.8 छ, रेजिस्टेन्स लेभल R3 चाहिँ 2138.58 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज होटल सेक्टर मात्रै बढेको छ थोरै भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। आज सबै धेरै घट्नेमा चाहिँ डेभलपमेन्ट 1.20% घटेको छ भने माइक्रो फाइनेन्स सेक्टर 1.71% घटेको छ अनि अदर सेक्टर चाहिँ 1.13% घटेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आज ओपनिङ 2116.03, हाई 2117.15, लो 2090.13 र क्लोजिङ चाहिँ 2095.25मा चाहिँ क्लोजिङ भएको छ। आज 17.04 अङ्कले घटेको छ, 0.81% घटेको छ। अब भने अब क्यान्डलमा हेर्छौँ भने चाहिँ आज एउटा बेरिस क्यान्डल बनेको छ र लास्टमा अलिकति सुरुमा अलिकति बढेको देखिन्छ र पछि लास्टमा चाहिँ अलिकति घटेर फेरि एउटा बाइङ प्रेसर देखिन्छ क्यान्डलमा। भने एउटा जुन लेभलमा सपोर्ट लिएर भएको छ, एउटा ट्रेन्ड लाइनबाट हेर्छौँ भने चाहिँ यो ट्रेन्ड लाइनकोमा एउटा सपोर्ट लिन बसेको आएको छ। यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइनलाई नै सपोर्ट लिइराखेको छ। यसले चाहिँ अब माथि ब्रेक गरेर माथि जान्छ, अर्थात् फेरि एउटा तलै जान्छ। तल गयो भने चाहिँ अलिकति हामीले प्रफिट बुक गर्नुपर्ने देखिन्छ भने यसबाट माथि गयो भने चाहिँ अब टार्गेट लिएर रेजिस्टेन्स लाइनसम्म चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ भने अबको एउटा जुन सपोर्ट छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युममा मिनिमम भोल्युम आएको छ। भोल्युम चाहिँ अलिकति हिजोभन्दा चाहिँ अलिकति घटेको छ, त्यस्तो धेरै चाहिँ घटेको छैन, तर अलिकति हिजोभन्दा अलिक घटेको छ। एउटा मार्केट घटेको कारणले गर्दा अलिक भोल्युम घट्नु चाहिँ एउटा स्वाभाविक रूपमा लिइन्छ र यसले चाहिँ एउटा लगानीकर्ताहरू चाहिँ प्राइस घटेको बेला चाहिँ बेच्न चाहेन भन्ने बुझिन्छ भने आरएसआईले अलिकति घट्न सक्ने, करेक्सनमा जान सक्छ भन्ने देखाइरहेको छ भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा चाहिँ एउटा यसले चाहिँ अलि इन्डिसनल रहेको छ, एउटा अलिकति हिस्टोग्राम रेड हिस्टोग्राम बन्न खोजेको, तर यसले जुन बाई सिग्नल चाहिँ दिइसकेको छैन एमएसिडीले चाहिँ। अनि भने अब हामीले आजको नेप्सेमा जुन मुभिङ एभरेजबाट हेर्छौँ भने चाहिँ मुभिङ एभरेजले पनि एउटा चाहिँ अलिकति सेल सिग्नल चाहिँ दिइसकेको छैन। मुभिङ एभरेज चाहिँ यो अलिकति करेक्सनको रूपमा नै हामीले लिन सक्छौँ। मुभिङ एभरेज अलिकति खुम्चिन थालेको छ भने अब हामीले आजको नेप्सेलाई 1 आवर टाइम फ्रेममा हेर्छौँ भने 1 आवर टाइम फ्रेम हेर्छौँ भने चाहिँ आज अलिकति क्यान्डल चाहिँ डाउन ट्रेन्डमा नै देखिन्छ। यो जो लास्ट आवरमा चाहिँ भोल्युम पनि लास्ट आवरमा आएको छ र क्यान्डल पनि एउटा लास्ट आवरमा अलिकति घटेको देखिन्छ। बेस क्यान्डल बनेको छ लास्ट आवरमा र भोल्युम पनि लास्ट आवरमा आएको देखिन्छ भने आरएसआई 44.75 छ। आरएसआईले एकदम डाउन ट्रेन्ड देखाएको छ, करेक्सन देखाएको छ भने आरएसआईले एमएसिडीले चाहिँ यो जुन सेल सिग्नल दिएको छ, यसले चाहिँ अलिकति रेड हिस्टोग्राम पनि बनेको छ र सेल सिग्नल पनि दिइरहेको छ, अलिक करेक्सन जान सक्छ भने हामीले यसबाट बुझ्न सक्छौँ। भने मुभी एभरेजबाट हेर्छौँ भने चाहिँ मुभी एभरेजमा यो अलिकति यसले चाहिँ एउटा करेक्सनको रूपमा देखिन्छ। यो जुन 21 दिनको मुभी एभरेजको भन्दा तल आएको छ, यसले चाहिँ अलिकति करेक्सनकै रूपमा हामीले लिन सकिन्छ यसमा पनि। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।